पुर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बु समुदायको आफ्नै भाषा, लिपि, कला, साहित्य, संस्कृति रहेको छ। लिम्बु समुदायमा विभिन्न थरहरू रहेका छन्। हरेक थरका आआफ्नै वंश रहेका छन्। मानव जातिको उत्पत्ति विकाससँगै व्यवहारको अध्ययन गर्ने काम वंशावलीमा गर्ने गरिन्छ। आफ्ना पुर्खाहरूको इतिहासका साथै वंशावली लेखनलाई पछिल्लो समय यी समुदायले ध्यान दिन थालेका छन्। पहिलो पुस्ताहरू अस्ताउँदै जानु र पछिल्लो पुस्ताहरूले आफ्नो वंशहरूको बारेमा अनभिज्ञ हुँदै जाने भएका कारणले लिम्बु समुदायमा वंशावली लेखनमा ध्यान दिन थालेका हुन्। एक रिपोर्ट। तेह्रथुमको छथर गाउँपालिका 6 सुदाप मूलथलो भई विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका आङलाबाङ खेवाहाङ लिम्बुहरू आफ्नो वंशावली लेखन तथा अध्ययनमा जुटेका छन्। छथर गाउँपालिकाको ताक्लुङमा आङलाबाङ खेवाहाङ समाजसेवाले प्रथम ऐतिहासिक अधिवेशनको आयोजना गर्दै वंशावली लेखनमा जुटेका हुन्। वंशावली लेखनको प्रारम्भिक चरणको अध्ययन भइरहेको र थप अध्ययन अनुसन्धानमा लागिरहेको समाजसेवाका पूर्व अध्यक्ष अनिल आङखेवाले बताउनुभयो।
हाम्रो चाहिँ आङलाबाङ वंशावलीहरूको निर्माण गर्ने नै प्रमुख उद्देश्य रहेको छ। अहिलेसम्म हामीले प्रारम्भिक चरणको चाहिँ खोज अनुसन्धान र चाहिँ खोज अनुसन्धान गरिसकेका छौँ भने यसलाई पूर्णता दिनका लागि थप खोज अनुसन्धान गर्नका लागि हामी लागि परिरहेको कुरा छ।
विभिन्न सांस्कृतिक कार्यक्रमको बीच नयाँ कार्य समिति चयन गर्दै अधिवेशन सम्पन्न भएको छ। वंशावली लेखन तथा अधिवेशनको अवसरमा सिक्किमदेखि आएका केही सुब्बाले पुर्खाहरू जन्मेको ठाउँ र टेकेको माटो कथामा मात्रै सुनेको र देख्न पाउँदा गर्व लागेको बताउनुभयो।
हाम्रो पुर्खाहरूले जन्मेको ठाउँ, टेकेको माटो कस्तो रहेछ हामीले एउटा कथामा मात्रै सुनेको थियौँ, तर हामीले आज हाम्रो आँखाले प्रत्यक्ष रूपमा हामीले देख्न पायौँ।
तेह्रथुमको छथर गाउँपालिका 5 मा रहेको ताक्लुङलाई माङ्गेना यकगढी मान्दै आएको आङलाबाङ खेवाहाङ लिम्बुहरू पछिल्लो समय वंशावली लेखन तथा अध्ययनका लागि एकजुट भएका छन्। आङलाबाङ समुदायको इतिहास लेख्ने कामले एकता स्थापित गर्ने र पुर्खाहरूको इतिहास कोर्ने छथर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाको भनाइ छ।
आङलाबाङ समुदायको एउटा यो इतिहास लेखन गर्ने काममा अनि आङलाबाङको एउटा ऐतिहासिक दस्तावेज तयार गर्ने काममा एउटा ताक्लुङ माङको, ताक्लुङ गढीको आफ्नो शिरको एउटा ऊर्जाले, एउटा आस्थाले, भरोसाले साँच्चै नै आङलाबाङ समुदायमा एकता स्थापित गर्नेछ, सामिप्यता स्थापित गर्नेछ, जागर पैदा गर्नेछ।
छ थरी खेवाहरूमध्ये आङलाबाङ एक थरी खेवा हुन्। अधिवेशन सम्पन्नसँगै 5 बुँदे आङलाबाङ खेवाहाङ वंशावली ताक्लुङ घोषणापत्र सार्वजनिक गरेको छ। वंशावली लेखनलाई पूर्णता दिँदै अध्ययनमा छुटेका कुराहरूलाई खोजी गर्दै जाने समाज सेवाले जनाएको छ। यी थरीहरू नेपाल र विभिन्न देशहरूमा बसोबास गर्दै आएका छन्। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाको रिपोर्ट।